साथीहरू, एकैछिन यो धतुरे काकालाई सुन्नुहोस् त। धतुरो खाएर बोल्नु भयो हो कि यत्तिकै बोल्नु भयो हो, मैले बुझ्न सकिनँ। सिरियलबाट चाहिँ त्यत्तिकै लात्ताले हानेर बारीको पाटामा पुऱ्याएका त होइन रहेछन्। उहाँको यही हरकतले नै होला सायद बारी पाटामा पुगेको त होइन। सबैजनाले यो पुरा भिडियो हेरेर कमेन्ट गर्नु होला है त। तपाईँहरू के भन्नुहुन्छ?
म यहाँ बोलिरहँदा यो क्षेत्र नम्बर 3 रवि लामिछानेजीको क्षेत्र रहेछ। तपाईहरुलाई फेरि पनि नमस्कार गरे म। फेरि पनि रवि लामिछानेले झुक्क्याउलान्, फेरि पनि सहकारीको ठगी गर्लान्। हामी सत्य बोल्न डराउँदैनौँ, हामी कदापि सत्य बोल्न डराउँदैनौँ। यो यथार्थ हो। ती गरिब जनताको पैसा नठगेको भए रवि लामिछाने अहिले जेल पर्दैन थिए। देशको नागरिकता त्यागेर विदेश नगएको भए आज रवि लामिछानेको त्यो काण्ड उठ्दैन थियो। अमेरिकामा नठगेको भए त्यो मुद्दाहरू आजसम्म पनि उहाँलाई विभिन्न सिटीमा मुद्दाहरू छ लोन सेसनको, त्यो मुद्दाहरू चाहिँ उहाँलाई चल्दैन थिए। नयाँ शक्ति, नयाँ वैकल्पिक शक्तिको रूपमा उज्यालो पार्टी बाहेक निष्कलङ्क पार्टी म देख्दिनँ। त्यही भएर मेरो समर्थन छ उज्यालो पार्टीलाई। तपाईँहरू नझुकिनुहोस्, सडकमा बसेर भिड जम्मा गरेर केही हुनेवाला छैन। चितवनको जनताले को सत्य छ को असत्य छ बुझिसक्नु भएको छ। आज हाम्रो यहाँ कार्यक्रम हुन्छ भन्ने थाहा हुँदा हुँदै हामीलाई बिथोल्नको लागि पनि प्रयास भएको छ, साथीहरूले होइन भन्नुभयो। डराउनु पर्दैन, चिम बलिसकेको छ, बलिरहन्छ, बलि नै रहन्छ। उज्यालो पार्टी नेपाल जिन्दाबाद। उज्यालो।